मेरो आत्मीयता, आज फेरि राजनैतिक रूपले शासक र उसको सम्पत्तिको सम्बन्धलाई चर्चा गरौँ। पहिला त राजनीति नै समस्या हो, यसको हल गर्नुपर्छ। राज्य नै समस्या हो, यसको हल गर्नुपर्छ। यो सम्म हामी जानु छ। तर त्यहाँसम्म जानको लागि सबैभन्दा पहिला जहाँ आज हामी यस राजनीतिक व्यवस्थामा यति जबरजस्त बाँधिएका छौँ, यो गाँठोलाई खोल्नको लागि नै समय लाग्नेछ। यो धेरै कसिएको गाँठो छ, यसलाई खोल्नलाई समय लाग्नेछ। यसलाई खोल्नको लागि पहिला हामीले शासकमाथि नै जोड दिउँ। पहिला शासकको जुन शासन गर्ने योग्यता छ, जुन चेतन क्षमता छ, उसलाई छनौट गर्न सक्यौँ भने जुन शासित छन् त उनीहरूलाई पनि सहज बन्दछ। यहाँ शासितको जुन आफ्नो राजनैतिक रूपले जुन जान्ने क्षमता छ, यो शासकले तय गर्दै ल्याएको छ। यस्तो जबरजस्त शासक र शासितको जुन सम्बन्ध छ, यहाँ मानिस शासकलाई, राज्यलाई, जसले राज गर्दछ यसलाई ठुलो मान्दछौँ र जो शासित छन् उनीहरू सानो। यो भेद हट्नुपर्छ। यसको समस्याको समाधानसम्म हामी जानु छ। तर यो समस्यामा नै धेरै पहिला नै ओर नै हामी जसरी जुन रूपमा जबरजस्त बाँधिएका छौँ, यसलाई खोल्नको लागि आज शासकको सम्पत्ति वा सम्पत्तिको आँखामा शासकको योग्यता यसलाई देखाउँ। हामीले राजनीतिमा सबैभन्दा ठुलो रूपमा आवाज उठाउँछौँ भ्रष्टाचार, जबरजस्त रूपमा त्यो कार्यमा भन्दा पनि सम्पत्तिमा गएर जोडिएको छ। राजनीतिज्ञको सम्पत्ति वा राजनीतिज्ञले जुन पारिवारिक दायित्व छ, यस्तो खालको जुन जीवनयापनको भोगाई छ, योसँग सम्बन्धित हाम्रो जुन दायित्व ठान्दछौँ, यो सबैले यहाँ समग्र रूपले जोडिएको छ। पहिला त यो जोड रहँदासम्म शासक पनि एउटा सामान्य व्यक्ति नै हो, उसको बन्धन पारिवारिक रूपमा पनि छ र यी शासितहरू जो जीवनयापनको लागि जुन सम्पत्तिमा बाँधिएका छन् र ऊ पनि बाँधिएको छ र भ्रष्टाचार स्वाभाविक छ। उसले सम्पत्ति, राज्यको सम्पत्ति सञ्चालन गर्नु छ भने उसले व्यक्तिगत रूपमा पनि भोग अवश्य गर्दछ, किनकि उसको कार्य नै राजनीति गर्नु हो।
जसरी हामीले जीवनयापनको लागि जिन्दगीभर सम्पत्तिकै लागि कार्य गर्दछौँ, जागिर पेसा जे छ त्यो हाम्रो सम्पत्तिकै लागि जीवनको सारा सङ्घर्ष खर्च गर्दछौँ। यसरी नै राजनीतिज्ञले पनि आफ्नो सारा समय जुन छ त्यो राजनीतिमै खर्च गर्दछ र ऊ पनि सम्पत्तिमा, पारिवारिक रूपमा, भोगमा एउटा शासित सामान्य व्यक्ति जसरी छ यसरी नै हामीले देख्ने हो भने भ्रष्टाचार स्वाभाविक छ, उसले भ्रष्टाचार गर्नै पर्छ। भ्रष्टाचार नगरी फेरि हामीले राजनीतिज्ञको तलब सुविधा पनि मान्दैनौँ भने कहाँबाट हामीले राजनीतिज्ञलाई भेटी त दिन्नौँ, दान त दिन्नौँ। अथवा साधारण मानिसले यी शासितहरू यति मूर्ख छन् कि यति साधारण रूपले पनि बुझ्न सक्दैनौँ हामी। अब राजनीतिज्ञ को बन्ने? राजनीतिज्ञसँग पारिवारिक दायित्व नहोस्, फेरि हामीले यो पनि स्वीकार्दैनौँ। हामीले भन्छौँ संस्कारी चाहिन्छ, बाउआमाको दायित्व पनि सन्तानको दायित्व नि उसले झेलेको होस्, ऊ सांसारिक होस्। शासितको इच्छा यो पनि छ। फेरि उसको लागि त उसले सम्पत्तिको जोहो त गर्नु पर्यो, फेरि उसले अर्को कुनै व्यवसायको रूपमा कार्य गर्छ भने उसले राजनीतिलाई समय दिन त पाउँदैन। फेरि अर्को जिज्ञासा उठ्ला, राजनीतिज्ञले थोरै उपयोगमा ल्याओस्, जस्तो भौतिक सम्पत्ति साधन थोरै, सन्यासी जस्तो। फेरि यो पनि हामीले मान्दैनौँ। शासितले यो पनि देख्न चाहँदैन। त उसले भ्रष्टाचार गर्नु नै छ, यो स्वाभाविक छ, त उसले गर्छ। हामीले पनि धेरै सम्पत्ति सङ्कलन गर्न चाहन्छौँ, त उसले पनि चाहन्छ, ऊ पनि साधारण मानिस नै हो। उसले राजनीतिको काम गरेको छ, अर्कोले कृषिको काम गरेको, काम त एउटै नै हो। अब हामीले छान्नु पर्दछ चेतनाको योग्यता। हामीले आजसम्म चेतनाको योग्यता छानेनौँ। हामीले धेरै शिक्षा हासिल गरेको कामना त गर्छौँ, धेरै शिक्षा भएको मानिस राजनीतिमा जाओस् त उसले केही गर्छ? होइन, अझ त्यो चरम मूर्खतामा पुग्दछ। अहिलेको जुन शिक्षा छ यो शिक्षा पूर्ण रूपमा हासिल भएको मानिस चरम यान्त्रिकतामा जान्छ र चरम मूर्ख बन्दछ। त्यो पनि ज्ञान होइन। तब राजनीतिज्ञको योग्यता के हो जसले उसँग जोडिएको सम्पत्तिको सम्बन्ध, भ्रष्टाचारको सम्बन्ध, सुशासनको सम्बन्ध हल गर्न सक्छ? अब यो हामी सबैले जान्नुपर्नेछ। यदि हामीले यसलाई स्पष्टसम्म जान्न सकेनौँ, देखेनौँ भने राजनीतिको कहिल्यै पनि हल हुने छैन।
अब राजनीतिज्ञको चेतन योग्यता चाहिन्छ। त्यो योग्यता के हो? फेरि यहाँ हामीले आचरणको कामना छ, सांसारिक कामना नै छ। बाबु आमाको स्याहार, सन्तानको दायित्व, फेरि त्यो राजनीतिज्ञसँग पनि त्यो त रहनेछ, फेरि उसले पनि त्यो गर्नु छ, यसको लागि सम्पत्तिको जोहो गर्नु छ। फेरि यो गर्ने मानिसको इच्छा नै यही सामान्य सांसारिकको जस्तै हो, उसले भोग्न चाहन्छ। भोगाईको भोगको सीमा छैन, भौतिकताको सीमा छैन, सम्पन्नताको सीमा के? राजनीतिज्ञसँग धेरै सम्पत्ति छ, उसले धेरै भोग्छ, अरूसँग थोरै छ, उसले अझ धेरै भोग्न नै चाहन्छ। सम्पन्नताको सीमा के? सीमा नै छैन। अतः यहाँ सवाल चेतनाको हो, योग्यता चेतनाको हो। हामीले बाहिरबाट यही संस्कारबाट, यही साधारण व्यवस्थाबाट राजनीतिज्ञको योग्यता हामीले तय गर्छौँ भने यो राजनीतिको समस्याको समाधान होइन, यो भ्रष्टाचारको समस्याको समाधान होइन। हामीले चेतन योग्यता भएको शासकलाई चुन्नु छ। फेरि चेतन योग्यता भएको शासक को हो हामीले जान्न नै सक्दैनौँ। दुर्भाग्य यो छ। या त त्यस चेतन योग्यता भएको मानिस राजनीतिमा नै जाँदैनन्, आजसम्म गएनन्। जो गए त्यो परिस्थितिवश गान्धी सुकरातले राजनीतिमाथि थोरै धेरै दर्शन दिए। अझ यसभन्दा धेरै योग्यता भएकोले राजनीतिप्रति उपेक्षा नै गरेर गए। ओशो जस्तो मान्छेले राजनीतिज्ञ र कुकुरलाई मेरो आश्रममा प्रवेश छैन यस्ता शब्दले उपेक्षा गरे। जो ईश्वरीय स्थितिमा थिए, जो शासन गर्न योग्य थिए, उनीहरू गएनन्, किनकि उनीहरूलाई राजनीतिले पनि जानेन, हामीले पनि जानेनौँ। राजनीतिले ओशोलाई दुनियाँबाट अलग थलग गरिदियो, जिससलाई सुलीमा झुन्डाइदियो, बुद्धलाई कहिल्यै स्वीकारेन। अझ धेरै परको इतिहास, शिवलाई हामीले सधैँ पागल नै ठान्थ्यौँ जब उनी शरीरमा थिए। जो योग्य थिए त उनीहरूलाई हामीले चिन्न नै सकेनौँ। जसले राजनीति गर्ने योग्यता हासिल गरेका थिए उनीहरू राजनीतिमा नै गएनन्। जसले राजनीतिलाई हल गर्न सक्थे, जसले राज्यलाई हल गर्न सक्थे, हामीले कार्ल मार्क्सलाई समात्यौँ, जसले कमसेकम बाहिरी रूपरेखाबाट त्यो अर्थको रूपरेखाबाट, सम्पत्तिको रूपरेखाबाट साम्यवादलाई देख्न सके, तर सम्पत्तिको रूपरेखाबाट साम्यवादलाई देख्नु राजनीतिको हल होइन। ज्ञानको रूपरेखाबाट, ज्ञानको आँखाबाट साम्यवादलाई देख्नु राजनीतिको हल हो, जुन बुद्धले देख्छन् सम्यक मानव। सम्यक मानव नै राजनीतिको हल हो, साम्यवाद हो। कार्ल मार्क्सले देखेको जस्तो भौतिक आँखाको साम्यवाद यो कम्युनिस्टले ल्याउन सक्दैनन्, यो राजनीतिद्वारा आउन सक्दैन। अतः जीवनको आँखाद्वारा राजनीतिलाई हेर्ने हो, राजनीतिद्वारा जीवनको आँखा बन्दैन, देख्न सक्दैनौँ। अतः जसले जीवन र जगतलाई जान्न सक्दछ यस्तो व्यक्ति राजनीतिको लागि योग्य छ, जसले भौतिकता, विज्ञान र ज्ञानलाई ठिकसँग जान्दछ, ठिकसँग भोग्दछ, उनै योग्य शासक हो, उनै योग्य शासित हो। तर हामीले पहिला योग्य शासकलाई छान्नु छ। कमसे कम दार्शनिक शासक होस्, कमसे कम हाम्रो जस्तो देशमा एउटा यस्तो शासक खोज्नु छ जो योगी जतिको होस्, यतिको बुद्धिमानी होस्, यस्तो शासकको खोजी गर्नु छ कमसे कम। र ती छन्, हामीसँगै छन् र उसलाई हामीले राजनीतिसम्म लिएर जानु छ। र शासक एउटा बनोस्, उसँग सम्पूर्ण शक्ति होस्, यस्तो खालको राजनीतिक व्यवस्था बनोस् जहाँ शासक एउटा योग्य बनोस् र उसले राजनीतिक शक्ति पूर्ण रूपले हातमा लिएर राज्यलाई हल गर्न सकोस्, राजनीतिलाई हल गर्न सकोस्। अतः शासकको योग्यता राजनैतिक समाधानको पहिलो पाइला बन्नेछ। योग्य शासक छनौट गरौँ। आजलाई यति नै।